हेलो गाइज, नेपालले अहिले भइरहेको विश्व सुन्दरी प्रतियोगितामा फेरि पनि एकपटक मल्टिमिडिया अवार्ड जित हात पारेको छ।
नमस्ते नेपाल। नेपालले मिस वर्ल्ड 2019मा मल्टिमिडिया अवार्ड हात पारिसकेको छ। नेपाल मल्टिमिडिया अवार्डको विजेता आज घोषणा भयो र यो सबै यहाँहरू सबैको माया, आशीर्वाद, सद्भावले गर्दा नै पोसिबल भएको छ, सम्भव भएको छ। यहाँहरूले गर्नुभएको हरेक भोट यो विश्वले नै नोटिस गरेको छ र हामीले मल्टिमिडिया अवार्ड हात पारेका छौँ। हाम्रा सबै पत्रकार दिदीबहिनी, दाजुभाइहरू जसले सपोर्ट गर्नुभयो, न्युज बनाइदिनु भयो र यहाँहरू सबैजना जसले आफ्नो साइडबाट पुरै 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 सपोर्ट गरिदिनु भयो, सबै फेसबुक प्लेटफर्म, इन्स्टाग्राम प्लेटफर्म, वेबसाइटहरूमा हृदयदेखि नै धन्यवाद। यहाँहरूले मलाई नेपालको प्रतिनिधिको रूपमा जुन चाहिँ विश्वास देखाइदिनु भएको छ, म त्यस विश्वासलाई एउटा औचित्य दिने प्रयास गर्ने नै छु। I will do justice to your confidence in me र नेपालको नाम, नेपालको झन्डा धेरै नै उच्च फहराएर आउनेछु। यो शनिबार 14 डिसेम्बरमा लन्डनमा हुन गइरहेको मिस वर्ल्ड फिनाले सम्म पनि यहाँहरूले साथ दिनु नै पर्नेछ। त्यसैले आफ्नो विश्वास, आशीर्वाद र माया बनाइ नै राख्नुहोला। धन्यवाद र बधाई छ यहाँहरूलाई र मलाई र नेपाललाई कि मिस वर्ल्ड 2019को मल्टिमिडिया अवार्ड होल्डर हो नेपाल।